अनि मैले आत्माले भरिनुभन्दा अगाडि चाहिँ मान्छे हामीले वचन पढ्छौँ, काफी हो। त अघि मैले बताएँ वचनले के बताउँछ भन्दा वचनले प्रभु येशू मसीहलाई देखाउँछ। केलाई देखाउँछ? वचन जति पढ्छौँ प्रभु येशू मसीहलाई देख्छौँ, जति पढ्छौँ प्रभु येशू मसीहलाई देख्छौँ। त्यसले गर्दा पहिला भनेको छ वचन सत्य हो भनेको छ। के भनेको छ? यूहन्नाको किताब 17 अध्यायको 17 पद पढ्नुहोस्।
तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्।
सत्यद्वारा पवित्र पार्नुहोस्।
तपाईँको वचन सत्य हो।
हेर्नुहोस् है, अब राम्रोसँग बुझ्नुहोस् है, बाइबल सजिलो तरिकाले बताउँछु, सधैँभरिलाई काम लाग्छ, अन्यलमा पर्नु पर्दैन। वचन सत्य हो। अनि वचन पढ्दा प्रभु येशू मसीहलाई देखिन्छ भन्ने कुरा अघि मैले बताएँ। अझै एकखेप पढौँ, यूहन्नाको किताब 5 अध्यायको 39, 39 पढ्नुहोस्, 5:39।
पवित्र शास्त्रहरूमा खोजी गर,
पवित्र शास्त्रहरूमा खोजी गर,
किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्।
सोच्दछौ। भन्नु मतलब बाइबल पढ्दा मेरो बारेमा चाल पाउँछौ भनेको। बाइबल पढ्दा बाइबलले मलाई अङ्कित गर्छ, मलाई देखाउँछ। तिमीले बाइबल पढ्दै जाँदा मलाई देख्नुपर्छ भनेको। अनि हाम्रो बिहान फ्यामिली प्रेयरमा भाइले पनि बताउनु हुँदै थियो, हामीले बाइबलको विभिन्न प्रकारको गहिरो गहिरो रहस्यहरू, पुरानो नियमको कुराहरू खोजेर हामी बाइबल स्कोलर हुनु छैन। हामीले प्रत्येक सेवामा यीशु मसीहलाई देख्न सक्नुपर्छ। यीशु मसीह हाम्रो मोडल हो, हिरो हो। अनि बाइबल पढ्दै जाँदा हामीले यीशु मसीहलाई देखाउँदो रहेछ बाइबलले। अब यीशु मसीहलाई देखाइसकेपछि हामी यीशु मसीहकोमा आउँछौँ। सुन्नुहोस् है, अब बाइबल पढ्छौँ, केही कुरो बुझ्छौँ। मानिलिउँ तपाईँले एउटा कुरा बुझ्नुभयो अरे, एफिसी 4:31 पद पढ्नुभयो अरे, लु पढ्नुहोस् त, एफिसी 4:31 पद। एफिसी 4:31 भन्दा पनि अर्को पढौँ न, अझै राम्रो। यूहन्नाको किताब 7 अध्यायको, यूहन्नाको किताब 7 अध्यायको कति पढौँ भने नि, म हतार नगरी बताउँछु अनि तपाईँले लास्टमा गएर चाहिँ बुझ्नुहुन्छ कुरा हो। यूहन्नाको किताब 7 अध्यायको कति पढ्नुहोस् भनेदेखि 53 पद पढ्नुहोस्, 53।
अनि हरेक मानिस आफ्नो घर गयो।
8 अध्यायको 1 पद पढ्नुहोस्।
तर येशू जैतुन डाँडामा जानुभयो।
अब सुन्नुहोस्, बाइबल पढ्दा क्रिस्चियनले हतार नगरी पढ्यो भनेदेखि चाहिँ के देख्छ? बाइबल पढ्दा यीशुलाई देख्नुपर्छ है। सुन्नुहोस् है, अब यहाँ के देख्छ? 53 पदमा, 7:53 हरेक मानिस आफ्नो आफ्नो घर गयो भनेको दिनभरि प्रभुले धेरै बिमारीलाई जाति गर्नुभयो, सबैजना जाति भए, फिस कसैले तिर्नु परेन, सबैजना खुसी भए, सबैजना घर गए। तर कमसेकम हामी डाक्टरकोमा गएर देखाइसकेपछि, दबाई लेखिसकेपछि पनि thank you doctor, हवस् डाक्टर भनेर जति सक्दो पछाडि सर्दै सर्दै निस्किन्छौँ कि निस्किँदैनौँ? हामी एउटा डाक्टरलाई फिसै तिरेर पनि thank you 2-3 खेप भन्छौँ। तर प्रभु येशू मसीहले सबैलाई जाति गर्नुभयो। अब thank you कसले भने मलाई थाहा छैन, सबैजना आफ्नो घरमा गयो अरे। अब साँझ पऱ्यो नि त, साँझ परेपछि येशू मसीह चाहिँ कहाँ जानुभयो अरे? खुत्रुक्कै मासतिर जैतुन डाँडामा जानुभयो अरे। त्यहाँ त प्रभु येशू मसीहको कटेज त थिएन, घर त थिएन, त्यहाँ रुखको फेदमा गएर उहाँ सुत्नुभयो। अब दिनभरि बिमारी जाति गरिसकेपछि त एउटा न एउटाले त कमसेकम प्रभु तपाईँ आज कहाँ बस्नुहुन्छ, जो हाम्रो घरमा भोक पनि लाग्यो होला, तिर्खा पनि लाग्यो होला, कमसेकम सोध्नु पर्थ्यो कि पर्दैन? भन्नुहोस्, भन्नुहोस् त सबजनाले सोध्नु पर्यो। तर कसैले सोधेन। प्रभु येशू मसीह पनि खुत्रुक्कै जङ्गलमा जानुभयो, रातभरि त्यहाँ बस्नुभयो, लुगा पनि छैन, तोसक पनि छैन, सिरक पनि छैन, किरा कति हो, निन्द्रा लाग्यो लागेन। तर थपक्कन बिहानै उठेर आउनुभयो। हिजोको त्यो जाति भएको ग्रुप सबै अझ अरू बिमारी पनि अझ ग्राममै आइपुग्यो। आइपुगिसकेपछि अब तपाईँ र म हो, म मिलेटस मण्डलीमा आएको छु, सेवा गऱ्यो गऱ्यो गऱ्यो, भरे सबैजना आफ्नो आफ्नो घरमा गयो। अनि म त्यो कोठामा बस्दैछु अहिले, त्यो कोठामा पनि थपक्कन ताला लगाएको रहेछ। अनि त्यहाँ जाउँ भने त्यहाँ पनि छैन रहेछ भने म के गर्छु होला? मैले के गर्छु होला? यताउता हेर्छु, एक दुईजना ब्रदरलाई कोट्याउन थाल्छु, ब्रदर भन्न थालिहाल्छु नि म, त्यहाँदेखि भन्न थाल्छु, सिग्नल दिन्छु, हल्ला हुन्छ भनेर। त्यहाँदेखि त्यति गर्दा पनि भातसात केही भेटाइएन भने म बाहिर चुप लागेर कमसेकम क्यान्टिनतिर गएर काहीँ खान्छु होला, साथीकोतिर सुत्छु होला, भोलिपल्ट पनि आउँछु पनि होला। तर आइसकेपछि बिस्तारै इन्डाइरेक्ट प्रकारले म कसो भन्छु होला, प्रेम सेलाएर गएको मण्डली भन्छु कि भन्दिनँ म? सायद यसैलाई त भन्दिनँ होला, तर अलिकति इन्डाइरेक्ट त्यसो भनिनँ भने पनि रातभरि पेटमा चिसो पसेर भुँडी कराएर भन्छ नि, किन करायो होला भुँडी भन्दा चाहिँ मलाई तिमीहरूले सुत्न दिएनौ, त्यसले गर्दा बाहिर बस्नु पऱ्यो र भुँडी करायो भने अलिकति इन्डाइरेक्ट घुमाएर म हिर्काउँछु कि हिर्काउँदिनँ? हो, मान्छे चाहिँ त्यस्तो हुन्छ। तर प्रभु येशू मसीहले चाहिँ बिहान आएर अलिकति पनि क्लु दिनु भएन। क्लु भनेको अलिकति पनि चिसिक्कै पनि बताउनु भएन। यहाँ जिजस क्राइस्टलाई देखिन्छ। अब यहाँ किन देखिन्छ भन्दा धेरैजना क्रिस्चियनहरूले मन दुखाएको, धेरैजनालाई स्टिलको ग्लासमा चिया दियो भनेर रिसाएको, धेरैजना बडाहरूलाई अगाडिपट्टि राखेनन् भनेर रिसाएको, धेरैजना बडाहरूलाई ढोगिदिएनन्, यसो गरेनन् भनेर पनि रिसाउनेहरू पनि देखेको छु मैले। हाम्रो गान्तोकमा पनि त्यस्ता कतिजना पुरानो पुरानो बडाहरू थिए क्या, कति दिदीबहिनीहरू आउँछन्, अन्त कतिजना चाहिँ आएर चाहिँ बडालाई खुसी पार्नको लागि यस्तो गरेर ढोगिदिन्छन्, बडाले पनि यस्तो हात राखिदिन्छन्। कतिजना चाहिँ ढोक्दैनन् क्या, नढोकेपछि त्यति चाहिँ डिसिप्लिन चाहिँ ठिक लागेन दिइहाल्छन् क्या। अब ढोक्दा चाहिँ डिसिप्लिन हुने अरे, नढोक्दा चाहिँ डिसिप्लिन गएको जस्तो नि। भन्नु मतलब अलिकति नढोक्दा पनि मान्छे मन दुखाउने हुन्छन्, थुप्रो थुप्रो बाँकी दिएन भनेर मन दुखाउने हुन्छन्, किसिम किसिम। त्यसले गर्दा कतिजना क्रिस्चियनहरू त्यो चर्चमा गएको कि त्यति साह्रो याद गर्दैन रहेछ, उसलाई याद गर्नुपर्ने अरे, ऊ पनि निस्केर गइहालेको। तर उसले जिजसलाई देखेको हुँदैन क्या बाइबल पढ्दा। यहाँनिर प्रभु येशू मसीहलाई देख्दा त प्रभु येशू मसीह त रातभरि जङ्गलमा बसेर पनि हामी जस्तै त हो, तर उहाँले त केही पनि क्लु दिनु भएन। अब यो पढ्दा जिजसलाई देखिन्छ भन्ने कुरा। त्यहाँबाट प्रभु, अब मैले के भन्नु पर्यो, प्रभु तपाईँ जस्तै जस्तै दुःखमा पनि मन नदुखाउने, चित्त नदुखाउने मलाई बनाउनुहोस् न भनेर म फेरि वचन सुनिसकेपछि जिजसकैमा जानुपर्छ पर्दैन भन्नुहोस्? पर्छ। त्यसले गर्दा यूहन्नाको किताब 5 अध्यायको 40 पद पढ्नुहोस् त। के गर्नु, तिमीहरू पढ्न त पढ्छौ नि, तर जीवन पाउनलाई म कहाँ आउँदैनौ भनेपछि बाइबल पढिसकेपछि फेरि प्रभुकोमा जानु पर्दो रहेछ। पढ्नुहोस् ल।
अनि मलाई पठाउनुहुनेको इच्छा यो हो।
होइन, यूहन्नाको किताब 5 अध्यायको 39 मा स्क्रिप्चरको बारेमा 40 पदमा चाहिँ तिमीहरू जीवन पाउन आउँदैनौ भनेर लेखेको छ।
अनि तिमीहरू जीवन पाउनलाई म कहाँ आउन इच्छुक छैनौ।
छैनौ। त्यहाँ 39 पदमा चाहिँ बाइबल चाहिँ पढ्छौ, सायद तिमीहरूले मलाई नदेखेर होला, अनि म कहाँ आउँदैनौ भनेपछि अब पहिला चाहिँ रहेछ वचन सत्य भन्नुहोस् त। अब वचन सत्य बुझिसकेपछि यीशुलाई देख्नु पर्यो, यीशुलाई देखेपछि फेरि यीशुकोमा आउनु पर्यो। अनि बाइबलले भन्छ यीशु चाहिँ सत्य भनेर लेखेको छ। यूहन्नाको किताब 8 अध्याय, यसकै 8 अध्याय, 8 अध्यायको तपाईँ आउनुहोस्, 32 पद 33 पद, होइन एकैताल पढिदिनुहोस्, 32 पद पढ्नुहोस् अनि 34 पद पढ्नुहोस्। लु,
अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
जान्नेछौ हो। अब यीशु मसीह सत्य हुनुहुन्छ नि, हामीलाई थाहा छ। सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। 36 पद
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
हो। अब सुन्नुहोस् है, अब दुई स्टेप आए। वचन पढ्यो, वचन सत्य भेटायो। वचन पढ्दा प्रभु यीशु मसीहलाई देख्यो, प्रभु यीशु मसीहकोमा फेरि आयो। के आयो? जीवन माग्न आयो। प्रभु तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हो, स्टिलको ग्लासमा चिया दियोस् कि भुइँमा राखोस् कि बाँकी दियोस् कि नदियोस् कि मेरो ब्याकबाइटिङ गरोस् कि जेसुकै गरोस् न प्रभु, तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हो भनेर जीवन पाउन आउनु पऱ्यो नि त। अनि जीवन पाउन आउँदाखेरि प्रभुले भन्नुहुँदैछ, तिमीले मलाई चिन्नेछौ, म सत्य हो, म तिमीलाई स्वतन्त्र पार्छु भन्नुहुँदैछ। भनेपछि अब प्रभुलाई सोध्नु पऱ्यो, प्रभु कसरी स्वतन्त्र पार्नुहुन्छ हँ भन्नु पऱ्यो नि त। भन्दाखेरि उहाँले भन्नुहुन्छ, म आफै आएर त तिमीभित्र पस्न सक्दिनँ। अब प्रभु यीशु मसीह तपाईँ र मेरो हृदयभित्र पस्नु पऱ्यो भने, जिउसँगै पस्नु पऱ्यो भने अटाउनुहुन्छ? भन्नुहोस् सबजनाले, अटाउनुहुन्न नि त हो। र कसरी पस्ने अब तपाईँ र म भित्र भन्दाखेरि यसो भन्नुहुन्छ उहाँले, अब जिउसँगै पसौँ भन्दा त एकजनाकोमा त मरितरी पसिएला, संसारभरिको विश्वासीकोमा कसरी पस्नु भन्दा चाहिँ उहाँले भन्नुहुन्छ, म आत्मा हुन्छु, अनि आत्मा भएपछि चाहिँ तिमीभित्र पस्न सजिलो हुन्छ भनेपछि उहाँ चाहिँ आत्मा भएर हामीभित्र पस्नुहुन्छ। पसिसकेपछि चाहिँ बाइबलले भन्छ, जहाँ मेरो आत्मा हुन्छ त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ, तिमी आजाद हुन्छौ भनेर लेखेको कुरा हामी पहिला कोरिन्थीको किताब 3 अध्यायमा पाउँछौँ। पहिला कोरिन्थी 3 अध्याय, माफ गर्नुहोस्, दोस्रो कोरिन्थी रहेछ, दोस्रो कोरिन्थी 3 अध्याय, 3 अध्यायको 17 पद पढ्नुहोस्।
अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ। हो, अब आत्मालाई पनि सत्य भनेको छ, सत्यको आत्मा। अब त्यो हामी समय बर्बाद गर्दैनौँ। हेर्नुहोस् त, अब कतिवटा सत्य भयो मसँग भन्नुहोस्। वचन सत्य, प्रभु येशू मसीह सत्य, आत्मा सत्य। पहिला म वचनकोमा जान्छु, वचनले प्रभु येशू मसीहलाई देखाउँछ, प्रभु येशू मसीहले भन्नुहुन्छ म तिमीभित्र पसेर आत्मा आउँछु, त्यहाँबाट आत्माले तिमीलाई स्वतन्त्र पार्छ भनेपछि हामीलाई आत्माको दरकार पऱ्यो कि परेन? पर्यो। आत्माले भरिएको मान्छे मात्रै सबै कुरादेखि स्वतन्त्र हुँदै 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 जान्छ। बाइबल पढ्ने मान्छे मात्रै चाहिँ तितो। फरिसीहरूले बाइबल पढ्यो कि पढेन भन सबजनाले? कति दिन रात पढ्नु मात्रै होइन, टाउकोमा झुन्डाएर हिँड्थ्यो भन्छ। टाउकोमा एउटा भर्स, कानमा एउटा भर्स, घाँटीमा एउटा भर्स, हातमा एउटा भर्स, यतै बाँधेको उतै बाँधेको, तारलङ र तोर्लुङ हो। हामीले बस्तीमा बिउ राखे जस्तो क्या हो, मकैको बिउ, कोदोको बिउ, के के को बिउ झुन्डाउँछौँ नि हामी, चारपट्टि तान्द्राङ र तुन्द्रुङ भएर हिँड्थ्यो। तर बाइबल मात्रै पढ्यो, लास्टमा कसलाई मार्यो? यीशुलाई मारिदियो त। त्यसले गर्दा हामी बाइबल मात्रै पढ्यौँ र आत्माले भरेनौँ भनेदेखि हामी क्रिस्चियन क्रिस्चियनलाई मार्ने हुन्छौँ। छुच्चो, ननिको, न्याय गर्ने खालको, फल्न त यस्तो नि हो, ढिस्का त यस्तो नि। बाइबलको ज्ञान चाहिँ पुरापुरी हुन्छ तर जीवन हुँदैन। के हुँदैन? आत्माले भरिएको हुँदैन। त्यो त आत्माले भरिनु अत्यन्त आवश्यक छ भन्ने कुरा मैले तपाईँलाई दोहोऱ्याउन चाहेको। त्यसले गर्दा अघिको रहर भाग मैले तपाईँलाई बताउन चाहेको। अनि दोस्रो कोरिन्थी 3 अध्यायको के भन्छ 18 पद पनि पढ्नुहोस्।
तर नढाकिएको अनुहारले
नढाकिएको अनुहारले
प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
ऐनामा जस्तै सबैजना आत्मा हुनुहुन्छ सर्दै। हो, आत्माको चाहिँ साह्रै ज्यादा योपालि तपाईँले धेरै बुझेर जानु पर्दैन। पवित्र आत्माले चाहिँ भरिनु पर्ने रहेछ। प्रभु मलाई पवित्र आत्माले भर्नुहोस् भनेर एक एक कुराको निम्ति तपाईँले प्रार्थना गर्दै जानुहोस्, साँच्चै तपाईँको जीवन बदलिन्छ। किन भन्दा बाइबलले भन्छ तिमी आत्माले भरिन्छौ, बेग्लै मान्छे हुन्छौ भनेर लेखेको छ। सामुएलको किताबमा आउनुहोस्, म पहिला सामुएलको किताब 10 अध्यायको 6 पद कसरी पढिदिनुहोस्। पहिला सामुएल 10 अध्यायको 6 पद,
तर परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि
त्यो लगाएरै पढिदिनुहोस् न, बाहिर पनि सुन्नुहोस्।
तर।
तर परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
परमप्रभुको आत्मा आउनुहुनेछ, गर्नेछौ। हो, मलाई पनि यस्तै चाहिएको थियो। सुन्नुहोस् है, कसरी चाहिँ म बदली भएर अर्कै मान्छे हुन्छु, मलाई भित्रबाट थाहा हुनुपर्छ म बदलिएको। अनि साँच्चै नै प्रभुको आत्मालाई हामीले भरि माग्यो भने, हे पवित्र आत्मा आऊ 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 भन्नु पर्दैन। त्यो कतिवटा मण्डलीले गलत गरे जस्तै, प्रभु मलाई आत्माले भरिदिनुहोस्, मलाई पवित्र आत्माले भरिदिनुहोस् भनेपछि के को लागि भनेर उहाँले सोध्नुहुन्छ, बुझाउनको लागि। यस्तो यस्तो पापमाथि जय प्राप्त गर्नको लागि भनेपछि आत्माले भरिएको चाल पाउनुहुन्छ।